अनि त्यस पछाडि मेरो बुढिया, मेरो दुईवटा छोराछोरी, एउटा छोरा एउटा छोरी। अनि त्यस पछाडि चाहिँ अनि मेरो एउटा सालोको तिनजना सालो त अब बाहिरै हुनुहुन्छ।
उहाँको पनि सामान थियो,
उहाँको त यो सबै ऊ खोलामै पऱ्यो। मेरो सम्पूर्ण बगायो, केही छैन।
उहाँको पनि सम्पूर्ण बगायो।
ऊ उतातिर तपाईँको उसमा राखेको छ त्यहाँ पानी कारखाना लगेर।
हजुर
अनि त्यहाँ गएर चाहिँ हाम्रो त्यस्तो भयो। अनि मेन कुरो चाहिँ हाम्रो झुकिआयो क्या यहाँ पहिलोचोटि आयो।
हजुर,
तर म राति नसुतेको, छोराछोरी चाहिँ खाना खाएर सुतिसकेको थियो हजुरको।
यहीँ सुतिसकेको थियो।
यहाँ सुतिसकेको थियो, यहाँ सुतिसकेको। यो ढोका मैले यता लक गरिदिएको थिएँ क्या, चुकु लगाएको थिएँ।
हजुर।
अनि झ्याल थियो, यो झ्याल मैले यो लक नगरे भए त सबैजना बाँच्ने उपाय थिएन, यहाँ सबैजना मर्थ्यो।
ए
अनि आमा त्यहाँ कुनामा थियो, आमाको चाहिँ त्यहाँनिर अलिकति त्यो दराज मात्रैले थिचेको थियो।
हजुर।
आमालाई जोगाउनलाई चाहिँ मैले अब म बचाएर लिएर चाहिँ निकालेँ, अब हुँदैन है, अब पानी आउँछ भनेर। डङ्गी आउने बित्तिकै यहाँनिर यो एउटा रुख आयो, एउटा रुख आउने बित्तिकै डुङ्ग गऱ्यो, डुङ्गा गर्ने बित्तिकै मैले पानी यति यति आइहाल्यो मलाई। अनि छोरालाई चाहिँ एक्कासी आयो पछि, यो चाहिँ 1:30 बजीतिर हो, 1 बजीतिर आयो।
एक्कासी आयो। कति बजीतिर त्यो चाहिँ? हजुर हजुर, राति।
अनि टक्क अनि मैले फुत्त निक्लेँ। अनि कुकुरलाई छोडिदिएँ। कुकुर चाहिँ पहिलेदेखि नै यहाँ हाम्रो जर्मन सेफर्ड कुकुर थियो, यहीँनिर बसेर त्यसलाई माथिबाट यहीँ छ, यहाँनिर राख।
ए यहाँ पुर्यो कुकुर।
कुकुर निकालेर कुकुर भाग्यो। कुकुर भाग्ने बित्तिकै अब म हामीसँगै जाँदाखेरि यता भाग्नुपर्ने, यो यता बाटो थिएन हाम्रो, सबै पर्खल पर्खल जाने नै यता बाटो थियो।
कुकुर खै त?
कुकुर मरिसक्यो यहाँ, त्यहाँ तपाईँको च्याप्टेर कुकुर। तर जस्तो कुकुर च्याप्टेको थियो त्यस्तै हाम्रो परिवार सबै च्याप्टिन्थ्यो क्या। म सुतेको भए सबै म सबैजना एउटै केही पनि हुने थिएन।
ए तपाईँ चाहिँ सुत्दा सुतै भएको भए तपाईँहरू लास हुने रहेछ।
अनि सट्ट लाएर हामी यता गयौँ। यहाँ गएपछि आमा, सासु आमालाई र अब छोरीलाई र मेरो श्रीमतीलाई त्यहाँनिर बचायौँ हामीले। अनि पानी यति यति आएछ, ढाका यो ढोका बन्द गरेर झ्यालबाट पस्यो हजुरको।
ए पछि पानी आएको थियो, तपाईँले ढोका खोलेर तपाईँ झ्यालबाट पस्नुभयो,
मैले झ्यालबाटै पसेर झ्यालबाटै उद्धार गरेको उनीहरूलाई। यो ढोका खोल्नु नहुने, यो ढोका खोले भए त पुरै डुबाएर मारिहाल्थ्यो क्या।
अझै पानी आउँथ्यो।
अनि यो मैले गुहार मागेँ यहाँ भाइहरू कम्पनीको, त्यो गुहार माग्ने बित्तिकै चाहिँ छोरीलाई र होइन उहाँहरू पनि नबच्ने नि त, उहाँहरू पनि सुतिरहेको थियो नि त।
आयो उनीहरू। ए त्यहाँ
मैले गर्दाखेरि चाहिँ उहाँहरू पनि बच्यो क्या।
उनीहरूले सुन्यो आवाज, मस्त निन्द्रामा थियो।
गुहार कि गुहार गुहार मस्त उनीहरू अब 12-1 बजीतिर भनेको सबै निन्द्रा लागेको थियो क्या।
अब 12 निन्द्रा भएको त एकदमै। हजुर
गुहार गुहार भाइ हो आओ आओ भने बित्तिकै तिनीहरू बिचरा लाउने नलगा नलागिकन गुडुडु कुदेर आयो क्या। गुडु आएपछि उनीहरू आइसकेर अनि उनीहरू घर गएपछि अनि उनीहरूको पनि केही झुक्नु पाएन। सबै यहाँ एउटा घर थियो होइन, यो अहिले पोखरा आटामा ठुलो एउटा घर थियो क्या, एउटा एक तले घर थियो त्यो सबै।
हजुर। ए त्यो घर बन्दै गरेको त्यो सामान छ नि फलामको
अहिले यता नै घर, ऊ त्यो कम्पनीको मान्छेलाई हामीले नै बसोबास गरेको। अनि यहाँ सबै राम्रो थियो। यहाँ हामीलाई त्यहाँ अब पानी आउला भनेर त एक महिना चिताएको पनि थिएन। अनि यहाँ बाबुको किताब कलमदेखि लिएर यहाँ कसैको लाउने बाहेक केही छैन।
यहाँ।
तिनीहरूको अब छोरी अहिले 12मा पढिरहेछ, अब उसको जाँच गरेको छ।
हजुर
बाबुले चाहिँ एउटा लुगा चाहिँ उसको बोकेको थियो, मैले त किन लुगा बोक्छस् भनेर उसलाई चाहिँ यो छोरालाई मैले पहिल्यै उद्धार गरिहालेँ क्या। छोरा उद्धार गरेर छोरीलाई उद्धार गरेँ। अनि आमा चाहिँ यिनीहरू आमा छोरी चाहिँ यहाँ गनगन गरिरहेको थियो कि यिनीहरू पानी त आएको थिएन, जो पानी यति यति आइसकेको थियो।
हजुर।
अनि निकाल निकाल भन्दा पहिले नै जाऊ भनेको थियो उनीहरूलाई चाहिँ। अनि रोक्यो क्या उनीहरूले, रोकिएपछि अनि अब जाने ठाउँ यता त आउने चान्सै थिएन। यो 5 मिनटमा ढिलो भएको भए सबैजना जान्थ्यो क्या। हामी चाहिँ निक्लिसकेको थियौँ उता निकाल्नलाई। अनि आमा छोरी चाहिँ जान्थ्यो क्या यहाँ, आमा छोरी जान्थ्यो। अब यो ब्लकमा फुटाउँथ्यो, फेरि झ्याल पनि त्यस्तै सानो खालको क्या, यस्तै खालको झ्याल छ त्यो अब ब्लकले बनाएको।
हजुर।
यस्तो खालको निकाल्नै सकेन, जबरजस्ती गरेर यहाँ खुट्टामा अब यो सबै यो ब्लकले खिच्याएर क्या यो त्यो सबै डाम छ यस्तै घाउै घाउै यस्तोमा होइन।
ए निलै बसेर है। हजुर
अब सबै अब यहाँ हातभरि यस्तो सबै चोटै चोट भएर निक्ल्यो क्या, त्यो खस्नु थाल्यो नि त यो।
हजुर।
अनि खस्ने बित्तिकै म यहाँनिर बसेँ, बच्चाहरूलाई उता पुऱ्याइदिएँ। म यहाँनिर बसेर त्यो उताको गुहार मागेँ त्यो भाइहरूलाई, उता त्यो दुईजना मान्छे त्यहाँ ती चारजना मान्छे अड्किरहेको थियो क्या त्यहाँ।
ए
त्यहाँ त्यो बिचरा उनीहरूलाई चाहिँ बगाएर ल्याएको क्या, जस्तो सुतै मारेर ल्याएको क्या। यताको त केही पनि क्षति भएन, उताबाट ल्याएको क्या, गुर्र गऱ्यो।
माथिबाट ल्यायो बगाउँदै।
डुङडुङ गर्ने बित्तिकै अनि यहाँ डोजर यहीँ राखेको थियो, फेरि उताबाट हामीले यहाँ आएर यहाँ डोजर राखेको थियो, सबै राखेको थियौँ।
हजुर।
अनि यहाँ दुईवटा रुख लगाउने बित्तिकै अनि मैले भने भाइ यो रुख खोलिदेऊ भन्यो, त्यो खोले भए त त्यो त्यति साह्रो हानि हुने थिएन। उसले चाहिँ फेरि सर्लक्क आफ्नो डोजर लिएर त्यो राखिहाल्यो माथितिरपट्टि, यहाँ ऊ पुलैमा राख्यो, उता लगेन। त्यहाँ राखेपछि अनि हामीले चाहिँ अब ल ठिकै छ, अब हुँदैन होला भने त्यहाँ डुङ्ग गर्ने बित्तिकै हाम्रो गेट लडाइहाल्यो। त्यहाँ त ठुलो छ त्यो तपाईँको यहाँ गेटेको सब त्यहीँ छ, ठुलो गेट छ, ढुङ्गाको वाल छ, बाँसको झ्याङ छ यहाँ होइन।
त्यो चर्चको गेट थियो त्यहाँ।
यहाँ त ठुल्ठुलो बाँसको झ्याङहरू छ। अब त्यस्तो भएर यहाँ त अब यो त केही हुँदैन भनेर अब नानीले फेरि त्यो सर्टिफिकेट चाहिँ यहाँ लिएर राखेको छ 12को। बाबुलाई पनि एउटा पोको बोकेर ऊ यताउति कुदिन थाल्यो। अनि यो के बोक्छस् यहाँ बच्चा भनेर यहीँ फालिदियौँ हामीले चाहिँ। अब यहाँ बच्चा निकाल्नुलाई चाहिँ मैले त्यो त्यस्तो गरेँ। अब उसलाई यिनीहरूलाई बाबुलाई चाहिँ उठाउने बित्तिकै अब यिनीहरू मस्त भात खाएर सुतिसकेको, अनि मस्त निन्द्रामा।
मस्त निन्द्रामा थियो।
अनि यो मैले चाहिँ फेरि यो ढोका चाहिँ खोल्नै नहुने भएको थियो क्या, मैले यो नखोलेको, किन यसमा कुनै कुनैलाई पानी बढेर आयो भने डुबाउँछ मात्रै भने, बगाएर लान्छ भनेको थिएन, डुबाउँछ होला बच्चाहरूलाई भनेर मैले त्यो भयो।
हजुर।
कुकुर पनि चुइँ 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 गऱ्यो क्या त्यतिखेरै। अनि नगर अब भित्र जाने ठाउँ छैन तिम्रो भने बिरालु अनि अरू सबै मऱ्यो। अब एउटा दुईवटा बिरालुको बच्चा थियो, मैले त्यहाँ त्यो कराएँ क्या, प्याउँ प्याउँ गरेर कराएँ। अब त्यसो पनि केही छैन, आमाहरू पनि सबै कता कता मरिसक्यो। अनि त्यसलाई चाहिँ उद्धार गरेँ मैले, पानी पानी भएर मैले उद्धार गरेर आउँदाखेरि चाहिँ आमाहरूलाई निकालिसकेर लास्टमा उता लैसकेर अनि म त्यसलाई चाहिँ बचाएँ, त्यो बचिरहेको छ। कुकुरहरू चाहिँ बचाउन सकेन। अनि अब सबै यहाँको भएको सामानहरू, अब
सामान हजुरको कतिको थियो, कस्तो थियो?
यो म त्यो पेन्टर हो, म पेन्टको काम गरेर हिँड्ने। मेरो अब जुन साधनहरू थियो जति पनि रङको डिब्बाहरूदेखि लिएर अब ठेक्काबाट सबै गरेर हिँड्ने मान्छे म।
हजुर।
मेरो अब म झन् अब धेरै सालदेखि म निक्लेको बाहिर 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 होइन। अब एक त मैले त्यो यो ठाउँमा पहिले पनि मलाई त्यहाँ अब शङ्का त लागिरहेको थियो, त्यही पनि अब एकचोटि डुबाएको मात्रै हो, त्यस्तो अवस्था छैन। अब यस्तो रुख थोपेर चाहिँ अब यसरी भत्काउँछ भनेर चाहिँ हामीले यो चाहिँ सोचेको पनि थिएन मण्डली होइन। मण्डलीमा चाहिँ कस्तो हुन्छ भने अब यो एकै थुक्छ उसले चाहिँ पुरिन्छ भन्ने मात्रै भयो हामीलाई पनि होइन, पसेको थिएन।
पहिला पनि पस्थ्यो?
एकताको पहिले सुरु आएर उताबाट उलो आएर अलिअलि मात्रै पसेको थियो। अनि त्यहाँ हामीले पर्खाल बाँधेर डङ्गै छ यहाँ पर्खाल तपाईँको झन्डै 9 फिट पर्खाल छ, 9 फिट।
ए
फेरि यस्तो यो के रहेछ भने पहिले हाम्रो विश्वासीहरूले नै बनाइदिनु भएको यो मण्डली, उहाँहरूलाई जिम्मा दिएको। उहाँहरूको यो जुन ब्लक अर्को खालको ब्लक, त्यो ब्लक त कामै नलाग्ने रहेछ क्या, त्यो पिटिक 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 सिमेन्टीको ब्लक भ्याक्लाक भ्याक्लाक भत्काउने बित्तिकै यसले भत्काएर यता ठेलिदियो, यता ठेलेपछि हाम्रो बच्यो। उहाँहरूको चाहिँ मण्डली चाहिँ लगिहाल्यो।
के के थियो त्यहाँ चाहिँ?
मण्डलीको त कुनै पनि हाम्रो क्यास काउन्टर अरूभन्दा पनि हाम्रो त्यहाँ डुबेर अलिअलि भेटिन्छ। हाम्रो त थोरै थोरै धेरै चाहिँ यहाँ भयो। हामीले अब तपाईँको अब वर्ष वर्षमा चाहिँ अब बुझाउनु के अरे राख्ने गरेको थियो।
सरसामानदेखि लिएर कागजपत्रदेखि लिएर।
सर सामानदेखि लिएर सबै एउटा केही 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 झिक्नु पाइएन यहाँ चाहिँ।
ल हजुरको यहाँ चाहिँ के के चाहिँ अहिले बहुमूल्य चिजहरू चाहिँ फस्यो?
यो बहुमूल्य चाहिँ हाम्रो मेरो सासु आमाको चाहिँ त्यहाँ अहिले मुन्द्राहरू चाहिँ भेट्यो यो फोरेर। यहाँ चाहिँ पैसाको भेटिएन, पैसा पनि पैसा चाहिँ अब त्यस्तै बुढियाले लिएको 30,000 रुपियाँ पैसा तलब थापेर लिएको थियो।
ए यहाँ यो पैसा कति थियो हजुरको? हजुर।
बाँकी आमाको भत्ताहरू, भत्ता कार्डहरू सबै उता लगेर लगेछ, उताबाट त्यो भेटाएका छन्, त्यो लेडिस ब्यागमै भेटेछन् उनीहरूले सबै। नागरिकता चाहिँ च्यातचुत पारेर फ्याल्दैछ खोलातिर। अनि त्यो त भेट्यो भेट्यो, म सुनको बिल भेटाएको, सुनको बिल चाहिँ अब सबै उ थियो, सुन सबै लगिसक्यो यताको मान्छे सबै।
ए भेट्न त भेट्यो पैसा। ए सुन लगिसक्यो। ए भनेपछि मान्छेहरूले त्यहाँ भेटाए त्यो एरियामा?
जति पनि यो बगाएको छ नि यो जुन हाम्रो त्यहाँ ठोकिएछ क्या, उताबाट ठुलो आयो त्यसले ठेल्यो घरले ठेल्ने बित्तिकै पहिलो सुरुमा दोस्रोचोटिको त यहाँ पानी घट्यो, तपाईँ घटेपछि चाहिँ अब यो जानु पाएन।
हजुर
दोस्रोचोटिको बेग आउँदा यसले यहाँबाट यता ठोक्यो, यता हान्यो, यताबाट फेरि उता हान्यो, अनि बाङ्गो भएर उयो पानी कारखानातिर तपाईँको उयो लगेर थुपारेछ।
हजुर
अनि मेरो छोरीको कपडाहरू सबै त्यो सर्टिफिकेटहरू ब्यागहरू त्यहाँ 5वटा सुटकेस थियो यहाँ।
हजुर।
5वटा सुटकेसमा अब मेरो चाहिँ अब एउटै छँदै छैन यहाँ, खालि यो थोत्रे साइकल। अनि यहाँ मुनि गाडिएको अहिले मोडर्न साइकल छ एउटा, अब यो निकाल्नु अहिले गाह्रो होला, त अब त्यो त कामै लागेन। यहाँभित्रको जति पनि सामान छ यहाँ पुरिएकै होला। अनि मण्डलीको यहाँ भाँडाकुँडा सिल्भरको भाँडाहरू होला यहाँ, किनभने यहाँ सबै हाम्रो स्टोरको सामान छ। ग्यास अब तपाईँको मैले त्यति यता यता बगेर सबै टिपटाप लग्यो। अब हाम्रो होइन भन्ने कुरो चाहिँ हामीलाई माथि बगाएर गर्दाखेरि अब लग्यो होला। पहिले सुरुमा हामी उता गएको भए चाहिँ यथार्थ कुरा सबै हामी भेट्थ्यौँ, क्यासहरू भेट्ने थियौँ अथवा केही भेट्थ्यौँ, सबै सबै लग्यो त्यहाँ।
ए भनेपछि मान्छेले सबै क्यास सुन लगे, त्यहाँ पुऱ्याए, त्यहाँबाट जसले भेट्यो त्यहाँ लगे।
त्यहाँबाट अड्क्यो त्यहाँ।
भनेपछि मान्छेले यो आपद विपदमा पनि तपाईँलाई फिर्ता गर्ने उहाँहरूले गर्नु भएन।
होइन, मसँग एउटा त्यहाँ एकजना हाम्रो यो चौधरी जातिहरू भाइहरू भर्खर भर्खर यो आएको छ, उहाँहरूले के भन्यो भने एउटा ऊ त्यो टेबल भेटाएको छ होइन, यो त हाम्रो नाम सुधै हुन्छ क्या, मण्डलीको कुनै पनि चिजहरू प्रमाण हुन्छ। हामी विश्वासी मान्छे भएर कसैको पनि हामीले हकदाबी गर्नु मिल्दैन, प्रमाण भयो भने मात्रै खोज्दैन। मैले के भने भाइ तपाईँले केही महत्त्व कुराहरू भेट्नुभएको छ भने तपाईँले यो महत्त्वपूर्ण पैसा क्यास लानुहोस्, त्यो नागरिकता तपाईँको त्यो कुनै के कागजपत्र छ भने दिनुहोस्, हामीले क्यास खोज्दैनौँ। यो कागज तपाईँले चाहिँ हामीले भेटेको अनुसार तपाईँले केही भेट्नुभयो होला, यो चिज भेटेपछि तपाईँ त्यही चिज अहिले पनि छ हाम्रो त्यहाँ सबै छ। मण्डलीको तपाईँको कुलरहरू 3वटा कुलर छ, अनि साउन्ड बक्सहरू छ, विभिन्न किसिमको छ, प्रोजेक्टरहरू छ। अब मैले राखेको प्रोजेक्टरहरू त यहाँ गाडिएर अहिले त्यहाँ यहीँ छ, यहाँ भेट्यो हामी प्रोजेक्टरको पर्दाहरू।
हजुर।
अनि अरू सामान चाहिँ सबै त्यहीँ ठोकियो क्या। फ्रिज चाहिँ मेरो 3टा, पसलको एउटा, एउटा घरको एउटा, यसरी राखेको थिएँ, यहाँ सबै छैन। अब मेरो एउटा जुन कुरा महत्त्व कुराहरू थियो मेरो त्यही किनभने छोटो बक्सामा थियो, त्यो बक्सा चाहिँ एउटा चाहिँ भेट्यो।
त्यो अहिले खोज्दै हुनुहुन्छ तपाईँ छ कि भनेर?
मेरो लाउने कपडा यहाँ बटारेर यहाँ लिएको छ सुटको कपडा 3वटा दराज, अब छोराको बिन्दै, छोरीको बिन्दै, आमाको बिन्दै, सासूको आमा बिन्दै, जति पनि आफ्नो ठाउँमा।
हजुर।
अब यो एरिया ठुलो भएर अब हामीले अब यहाँ बस्ने उ गरेर बसेकोले आफ्नो व्यवस्था थियो। अब यहाँ यस्तो कस्तो भयो भने अब यहाँ आफ्नो जिउ बाहेक अरू भने एक एकवटा त्यस्तो आउने भएको भए त एक एकवटा हामी एउटा सुटकेसै अथवा झोलै बोकेर निक्ले भए हुन्थ्यो नि, लाउने लत्ता कपडा भए पनि।
हो, त्यो बेला त अब ज्यान बचाऊ भन्ने मात्र भयो है।
त्यहाँ पनि भएन, तपाईँको पानी एकचोटि छिरेपछि एकदमै चाँडो छिरिन्छ।
होइन फुत्तै। फेरि यो ढोका यस्तो यो यसले यति कभर गर्यो कि त्यो मेरो सासु आमालाई र मेरो बुढियालाई त मारिहाल्थ्यो क्या यसले। यहाँ डङ्गे यसैले बचायो क्या, पानी पस्नु पाएन किन यो त ब्लक थियो, यो ब्लकको त यहाँसम्म छ नि त, यो 9 फिटको यो यसले उताबाट भत्किने बित्तिकै अनि यताबाट छिरो, यहाँबाट यो झ्याल भत्काइदियो।
यसले बचायो। ओहो।
यो झ्याल भत्काएपछि पानी हल्ला यसले कभर गर्यो क्या। यो कुकुर यहाँ सुतिरहेको बेला त कुकुरलाई मैले बोलाएँ, त्यो घुम्नु सकेन क्या, यहीँ च्यापेर मारिदियो क्या उता उता लडीको।
ए त्यो खर्लपै तपाईँको त्यो झऱ्यो पनि होइन सामान, गर्लाम गुरुङ जस्तै झऱ्यो।
सामान गर्लम गुलुम भएर माथिबाट उता सबै त्यो ढलेर गरम गुलुम आयो।
रुखहरू ल्यायो होला, काठहरू ल्यायो, के ल्यायो, के होइन।
रुखहरूभन्दा पनि काठहरू विभिन्न किसिमको ल्याएपछि उ यो लड्ने बित्तिकै पर्खाल लड्ने बित्तिकै कभरै भएन क्या, कभर भएन।
ए
कभर नभएपछि सबै तपाईँको सट्टै लिएर गयो। हामी यहाँनिर आइपुग्दाखेरि त्यहीँनिर खोला कुदिरहेको थियो। अनि आमालाई बोकेर उता लग्यो। तर मेरो जुन भाइहरू छ उहाँहरूलाई पनि मैले बचाएँ।
हजुर।
मैले गर्दाखेरि यो जोखिम चाहिँ हामीलाई नै हो,
सम्पत्ति गए पनि तपाईँहरूको चाहिँ ज्यान बच्यो, त्यो ठुलो कुरो हो।
ज्यान बच्यो, ज्यान बच्यो। अब अहिले सबैले अब हाम्रो सबैले अलिअलि कागजपत्रमा मलाई अलिक लफडा हुन्छ, अब त्यो हुन्छ, अब हुन्छ त्यो, अब अहिले त्यो नभए पनि।
सम्पत्ति भने अब कमाउँदै जाउँला, मेहनत गर्दै जाउँला होइन, अब लफडा हुन्छ अलिकति, तपाईँलाई दुःख त पक्कै नै हुन्छ नै होइन। अब नानीको कागजपत्र बनाउनु पऱ्यो, तपाईँको होइन, आमाको सम्पूर्णको बनाउनु पऱ्यो, स्कुल
अब बाबुको केही छैन, स्कुलको ड्रेस छैन। यसले स्कुलको ड्रेस पनि बोकेर हिँडेको थियो। मैले हो पर्दैन यहाँ डुबाउने होइन, अब यस्तो लान्छ भनेको त भए त हामी पहिलेदेखि नै खतम लिएर जाइहाल्थ्यौँ, सारिहाल्थ्यौँ, किनभने उतै लगेर बाहिर लगेर फालिदिन्थ्यौँ।
पहिले सामान सारिहाल्छ तपाईँहरूको हजुर हो नि।
अनि तर कुनै चान्सै भएन क्या यस्तो डुबाउनु छ यताउति भनेर। पानी सुक्यो क्या, पानी सुक्यो, 3वटा पानी तान्ने मेसिन यहीँ छ, यो सबै गाडीहरू छ यहाँनिर।
हजुर। ए
अब यो एरिया सबै हामीले उ गरेको पनि अब अहिले चाहिँ हामीले कबाडीहरूलाई यहाँ छिर्ने नदिने भनेको छ, तर उता उता त हिँडिरहेछ।
कबाडीले अहिले तपाईँले खोज्न दिनुभएको छैन? हो।
एक त दुःख लाग्दो कुरो भने अब प्रशासनले अलिकति हामीलाई केयर गरेर सही पहिचान गरेर अब यो के छ कसो छ भनेर अलिअलि पाउनु जाने त गइसक्यो त्यो, अब हामीले दुश्मन गरेर कुरै भएन होइन।
हजुर।
रहेको कुरालाई चाहिँ अलिकति संरक्षण उहाँहरूले त्यसो सिल गरिदियो भने हुन्थ्यो। अब त्यो पनि अलिकति हामीले अब यो नुसिसले गर्दाखेरि अनि उयो भयो क्या मलाई
हजुर। ए भनेपछि चाहिँ सम्पूर्ण कुरो चाहिँ यहाँ तपाईँको गयो भनेपछि लाखौँ रुपियाँ तपाईँको गयो,
सम्पूर्ण कुरोको लाखौँभन्दा धेरै गयो हाम्रो, धेरै गयो।
धेरै गयो है। अनि यो चाहिँ यो कसले टाँसेको, यो चाहिँ टाँसेको भनेपछि यता नआऊ,
यो हामीहरूले टाँसेको यो हाम्रो चाहिँ केही अब नटिप्नेले भन अब टिपेर राति अब सबै अब तपाईँको
राति राति पनि आउँछ यो कबाडी खोज्ने मान्छेहरू हो।
राति नै हो। अनि तपाईँको यहाँ कस्तो हुन्छ भने अब यहाँ हिजो एउटा एलसिडी त्यो 32 इन्चीको यहीँ मेरो चाहिँ भेटायो, सोनी कम्पनीको त्यो लिएको थियो। अब दुईवटा टिभी यतै छ कि अथवा बगेर लग्यो, त्यो चाहिँ गाडिएकोले छ कि भन्ने मात्रै, त्यो त अब कामै लागेन।
हजुर।
अरू त अब सबै यताति कुराहरू सबै
दाजु तपाईँको ठुलो क्षति भएको देखियो होइन यहाँ।
अनि धेरै धेरै मेरो चाहिँ अब यहाँ केही चिज भेटेन।
अब यो चर्च पनि भेट्यो, अब
मेरोभन्दा पनि अझ मेरो धेरै सादा सम्पत्ति यो मण्डलीको, यो चाहिँ हामीलाई चाहिँ यसको चाहिँ धेरै चित्त लाग्यो।
मण्डली पनि गयो।
अब मेरो त्यहाँ अब भनौँ न लग्ने कुरो गाडीको
हो अब सुन्नु, अब हजुर तपाईँको अब यो धेरै क्षति भएको छ, हामी दुःखी पनि छौँ होइन।
हजुर
अब प्रशासनबाट केही अपेक्षा गर्नुपर्छ तपाईँले?
प्रशासनबाट उहाँहरूले अहिले अब उहाँ धेरै भएकोले गर्दा उहाँहरूले पनि कतितिर हेर्ने, यहाँ त अब पुरेको पनि छ नपुरेको पनि छ। पुरेकोलाई त त्यति टेन्सन भएन, जुन जुन पुरिएको छ उहाँहरूले अहिले त्यहाँ हाम्रो तोसीमा आउनुभएको थियो, उहाँहरूले चाहिँ अलिकति आएर डोजर सोजर यहाँ अलिकति यहाँ यो खोला थुनिदिनु भयो।
हजुर हजुर।
खोला थुनिदिएपछि चाहिँ अलिकति हामीलाई चाहिँ उयो भयो, अलिकति सजिलो भयो। अहिले यहाँ त यहाँ खोलै आइरहेको थियो नि, अहिले कुदरती त्यो नथुन्दै भए त उहाँ एक रति पानी नै गएको छैन क्या यतापट्टि।
ए हो ए खोलालाई थुनेर उता गयो।
सुनेर अहिले उहाँहरूले चाहिँ तोसीमा आउनुभयो र त्यहीँ अलिकति यहाँ रोकथाम गरिदिनु भयो।
हजुर
हामीले त्यो रिक्वेस्ट के भन्छ, जे होस् गएर गइहाल्यो, अब जति यो खोला थुनिदिनुहोस्, अब बाँकी हामी त्यो डोजर राखेर यसो कोट्याएर मालमत्ता अब भाँडाकुँडा त गाडिएको छ यहाँ, अरू त लगेन, माथिबाट भत्काएर आएपछि थिच्यो क्या।
हजुर। हो
अब अरू कुरा त हलुको कुरा त यहाँ केही रहेन, अब तिनवटा फ्रिज थियो त्यो सबै गइहाल्यो।
हजुर। अब हजुरको शुभ नाम के हो?
मेरो दीपक श्रेष्ठ,
हजुर श्रेष्ठ। तपाईँ यहाँ कति वर्षदेखि बस्नुभएको छ?
म यहाँ थुप्रै भयो, म आएको थिएँ झनै यहाँ 7 वर्ष चान्चुन भयो।
यहीँ बसिरहनु छ। अरू बेला त अलिअलि आउँथ्यो पानी, जान्थ्यो होइन, पानी नै आउँदैन थियो।
यहाँ होइन त्यस्तो थिएन, पानी आउने पानी आउँदैन थियो। अब खोला तपाईँको उहाँ 9 फिट मुनि तपाईँको यो उयो भइहाल्यो, खोला भइहाल्यो।
हजुर
अब अझ त्योभन्दा पनि हामीले कालिकाले बनाउँदाखेरि पनि कालिकाको बेला आएको थियो। कालिकाले जुन यो पर्खाल बनाउँदा बनाउँदा चाहिँ ऊ त्यहाँबाट चाहिँ छाद्यो क्या, तर यस्तो रुख आएको थिएन।
हजुर।
त्यतिखेर त्यो हत्ता आयो, डुबायो, जति पनि सामान थियो त्यतिखेर चाहिँ हाम्रो मण्डली पनि अलिकति पुरियो। पुरिएपछि सामान सबै मिलेको थियो। त्यही पनि होस् भनेर चाहिँ हामीले अब यो मण्डलीमा त्यति ऊ पनि गरेनौँ। अब आउँदैन होला यो, अब यसरी बगाउने गरी डुबाउनु थियो, अब पक्कै डुबाउने थियो होइन, अब त्यो आउँथ्यो होला एक दिन, तर यसरी बगाएर लान्छ भनेर चाहिँ हामीले सपनै चिताएको थिएन। यहाँ पर्खालै पर्खाल 8, 9, 10 फिटको पर्खाल छ यहाँ चारैतिर। यो हाम्रो त यो त सेप हो, त्यहाँ बाँस रोप्नु भएको थियो गुरुबाले, त्यो बाँस यति दह्रो बाँस थियो, त्यो पुरै ढुङ्गाको गाह्रो लगाएको। यसैले रुखले गर्दा चाहिँ हामीलाई धेरै नोक्सान बनायो क्या।
रुखले ल्याएर चाहिँ ड्याङ ड्याङ हाल्यो, त्यसपछि
रुखले रोक्यो, त्यो रुखलाई खोल्ने भएन। एक त फेरि हामीले
यो रुखले चाहिँ ल्याएर यहाँ बन्द गर्यो, त्यसपछि पानी यता आयो,
फेरि उतापट्टि फेरि त्यो टिप्पर व्यवसायले त्यो रोकेको थियो, किनभने उहाँहरूले त्यो एकदम राम्रो अहिले हिउँद लागेपछि मात्रै गर, अहिले बर्खा बर्खा गएको छैन अब होइन। अनि ठेकेदारले चाहिँ के गर्यो भने त्यसमा तपाईँको यताबाट चाहिँ उसले अब उसको पनि बजेट खुवाउनु पर्ने होला होइन, अनि हतार हतार उसले चाहिँ त्यहाँ लगाइदिइहाल्यो क्या, माटो लगाइदिइहाल्यो। नभए यो दुई ठाउँमै बाँडफाँड हुन्थ्यो क्या, बाँडफाँड भएको भए चाहिँ हाम्रो केही नोक्सान हुँदैन, क्षति कम हुन्थ्यो, पुरिन्थ्यो।
क्षति कम हुन्थ्यो।
पुरिएपछि त हामी सम्पूर्ण कुरो यसरी भत्काएरै हाम्रो सबै सर्वनाशै गरेर लाने थिएन नि त, नाशै गरेर लाने थिएन।
अनि त्यो गाडीहरूलाई पनि साह्रै असर पार्छ नि त्यो गाडीको।
त्यो गाडीहरूलाई चाहिँ अब उहाँहरूको त्यो कस्तो भयो भने यो उहाँहरू त एकदम पहिले पनि जोखिन्थ्यो, किनकि उहाँहरू त यो गाडी एउटै पनि रहन्थेन। त्यो खोला खोलिदिने बित्तिकै उताबाट जुन बाटो बितेको भए त्यहाँ ठोकिन्थ्यो खोला, यहाँ घर थियो उहाँ खोला यता आयो क्या, यता फर्क्यो, यो ठोकिएर चाहिँ यता भयो कि पानी यता आयो यता ठोक्यो, त्यो घर थियो त्यहाँनिर फर्माहरू थियो यता गयो, उतातिर त्यो पुरियो क्या।
हजुर हजुर। ए